त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाइरहँदा हामी भगवान बुद्धको जन्मस्थल रहेको नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनमा यहाँहरूलाई भगवान बुद्धको जन्म, उहाँले सिकाउनु भएको ज्ञान, लोकले अपनाइरहेको बौद्ध संस्कृति, सम्पदा, शिक्षा सम्बन्धी विभिन्न कुराहरूमा यस क्षेत्रका जानकारहरूसँग कुराकानी गर्दै यहाँहरूलाई यथेष्ट जानकारी दिने प्रयास गर्दै आइरहेका छौँ। हाम्रो स्टुडियोमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आज हामीसँग कुरा गर्न पाल्नुभएको छ त्रिभुवन विश्वविद्यालयको बौद्ध अध्ययन केन्द्रीय विभागका विभागीय प्रमुख डाक्टर चन्द्रकला घिमिरे। म्याडम, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद सर।
हामी 2570 बुद्ध सम्वतको बुद्ध जयन्ती मनाइरहँदा यहाँ त्रिभुवन विश्वविद्यालय जे देशको जेठो र प्रमुख विश्वविद्यालयको बौद्ध अध्ययन केन्द्रीय विभागको प्रमुख हुनुहुन्छ।
हजुर,
यहाँले प्राज्ञिक रूपमा यो बुद्ध जयन्तीलाई कसरी हेरिराख्नु भएको छ?
बुद्धको महापरिनिर्वाण सूत्रमा नै बुद्धले भन्नुभएको थियो कि उहाँको महापरिनिर्वाणपछि चारवटा प्रमुख ठाउँहरू हैन, बुद्ध जन्मेको ठाउँ लुम्बिनी र बुद्धले चाहिँ ज्ञान प्राप्त गरेको ठाउँ बोधगया र बुद्धले चाहिँ पहिलो धर्मचक्र प्रवर्तन गरेको ठाउँ सारनाथ र बुद्धले महापरिनिर्वाण गरेको ठाउँ कुशीनगर। यो चारवटा ठाउँहरू चाहिँ बौद्ध अनुयायीहरूले भिजिट गर्नुपर्ने ठाउँ हुनेछन् भनेर भन्नुभएको थियो। त्यसको अर्थ के थियो भने एक त टुरिज्मको पनि अर्थ थियो, अर्को कुरा चाहिँ त्यो ठाउँमा किन जाने त भन्दाखेरि चाहिँ बुद्धको चाहिँ गुणानुस्मरण गर्न जाने हो। बुद्ध को हो, बुद्धले के काम गरे हैन, र बुद्धलाई चाहिँ किन मान्छेले सम्झनु भन्ने कुरा चाहिँ गुणानुस्मरण गर्नको लागि त्यसरी यात्रा गर्नुपर्ने हो। र हाम्रो बुद्ध जयन्ती अहिले चाहिँ कति 2570औं बुद्ध जयन्ती छ। यो 2570औं बुद्ध जयन्ती भनेको चाहिँ बुद्धको चाहिँ गुणानुस्मरण गर्ने समय हो। बुद्धको टिचिङ्सहरूलाई चाहिँ हामीले जीवनमा व्यवहारमा के अवलम्बन गरेका छौँ, के अवलम्बन गरेका छैनौँ भन्ने कुरा चाहिँ एउटा चाहिँ स्वमूल्याङ्कन, एउटा चाहिँ हाम्रो सामाजिक मूल्याङ्कन, राष्ट्रकै मूल्याङ्कन गर्नको लागि चाहिँ यो एउटा खास विशेष दिन हो, जुन दिनमा चाहिँ बुद्ध जन्मेको, बुद्धले ज्ञान प्राप्त गरेको र महापरिनिर्वाण गरेको त्रिसंयोग भन्छौँ हामीले। त्रिसंयोग परेको चाहिँ पवित्र दिन चाहिँ बुद्ध पूर्णिमा हैन। बुद्ध जयन्ती भन्दा पनि यो जन्मेको पनि दिन भए हुनाले जयन्ती मात्रै त मृत्युपछिका कुरालाई भनिन्छ हैन। त्यस कारणले चाहिँ यो बुद्ध पूर्णिमा भन्दाखेरि अथवा वैशाख पूर्णिमा भन्दाखेरि चाहिँ अलिक राम्रो सुनिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यहाँले भन्नुभयो जस्तै अब विश्वले अहिले मानिराखेको कालगणना अनुसार हेर्ने हो भने बुद्धको जन्म जयन्ती त 2650औँ हुन्छ अहिलेको, होइन?
हजुर,
हामी चाहिँ महापरिनिर्वाणदेखिको कालगणना गरेर बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाउँदैछौँ। यसरी बुद्ध जयन्ती मनाउँदै गर्दा यहाँले भन्नुभयो जस्तो भगवान बुद्धको गुणानुस्मरण गर्ने, उहाँले सिकाउनु भएका शिक्षाहरूलाई आफ्नो जीवनमा अपनाउने भन्नुभयो नि हजुरले।
हजुर,
हाम्रो देश बुद्ध जन्मस्थल हो, तर हाम्रो देश बुद्ध जन्मस्थल हुँदाहुँदै यहाँ चाहिँ सबै बौद्ध मार्गी त छैनन्। जनसाङ्ख्यिक तथ्याङ्क अनुसार पनि मुस्किलले 10% परम्परागत रूपमा बौद्धहरू हुनुहुन्छ, होइन? अब यो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देशमा 10% जति बौद्ध मार्गीहरूले विशेष श्रद्धा गर्ने भगवान बुद्ध जो हाम्रो देशको विभूति हुनुहुन्छ, उहाँका ज्ञानहरू सबैको लागि उत्तिकै काम लाग्ने हुन्छन् त?
बुद्धले चाहिँ कस्तो परिवेशमा चाहिँ यो आफ्नो जन्मिनु भयो र कस्तो परिवेशमा चाहिँ उहाँको ज्ञान प्राप्त गर्नुभयो भनेको त्यो बेलाको सामाजिक परिवेश पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ छैटौँ सेन्चुरी शताब्दी ईसापूर्व चाहिँ एउटा दर्शनको उत्पत्तिको बेला थियो।
र त्यति बेलाको सामाजिक पृष्ठभूमि र अहिलेको सामाजिक पृष्ठभूमि हामीले हेऱ्यौँ भने कतिपय समस्याहरू जिउका त्युै छन् र सोसियल प्रब्लम्सहरू, सामाजिक समस्या अहिले भनेको हाम्रो जातको आधारमा विभेद गर्ने, धर्मको आधारमा विभेद गर्ने, होइन, आर्थिक रूपमा चाहिँ वर्गको आधारमा विभेद हुने, यस्ता कुराहरू चाहिँ त्यो बेलामा पनि थिए, अहिले पनि छन्।
हजुर
र बुद्धले खास कुनै वर्गको लाई मात्रै चाहिँ उहाँको उपदेश होइन, उहाँको उपदेशहरू सर्वकालीन भनिन्छ, सबैको लागि। र त्यो बेलादेखि अहिलेसम्म पनि चाहिँ सत्य ठहरिने र सम्पूर्ण सत्वहरूको लागि हो। यो चाहिँ 10%लाई मात्रै भन्ने चाहिँ होइन। 10% किन हुन आयो भन्दाखेरि चाहिँ अहिले धर्म कसको हुन्छ भन्दाखेरि बाई बर्थ जो चाहिँ बौद्ध परिवारमा जन्मिन्छ त्यो चाहिँ बौद्ध भयो, जो हिन्दू परिवारमा जन्मिन्छ त्यो चाहिँ हिन्दू भयो। त्यस कारणले चाहिँ 10% हुन गयो। तर बुद्धिज्म नभएको ठाउँमा पनि अफ्रिका, अमेरिका, विभिन्न देशमा पनि बुद्धिज्म गइरहेछ नि त अहिले। त्यहाँ त बाई बर्थ त बौद्धहरू त छैनन्, तर चाहिँ यो गइराखेको छ, यो चाहिँ फ्लोरिस हुने नै क्रममा छ। त्यस कारणले चाहिँ यो सर्वसत्वहरूको लागि भए हुनाले यो 10% चाहिँ त्यो टेक्निकल कुरा मात्रै भयो, यो चाहिँ सबैको लागि हो। र सबैलाई बुद्धिज्म फेरि एकदमै व्यवहारिक छ। पञ्चशीलको कुरा शब्दमा फरक होला होइन, त्यो चाहिँ हिन्दूमा पनि छ, वैदिकमा पनि छ, बौद्धिज्ममा नि छ, र अरू कुनै धर्मले पनि पञ्चशीललाई चाहिँ पालन गर्नु पर्दैन भन्ने त कतै पनि छैन नि, शब्दमा त फरक होला। त्यस कारणले बुद्धिज्म चाहिँ सबैको लागि हुन्छ, विशेष गरेर नेपालको लागि चाहिँ बुद्ध जन्मेको ठाउँ हो नि त यो त।
हजुर।
र हाम्रो चाहिँ के अरे 28-29 जना राष्ट्रिय विभूतिहरू, त्यस्तै लाग्छ मलाई, 28-29 जना राष्ट्रिय विभूतिहरूको चाहिँ सर्वश्री माथि नै बुद्धको चाहिँ फोटो देख्छौँ हामीले होइन। त्यस कारणले चाहिँ विश्वका कति अरब मान्छेले चाहिँ बुद्धिज्मलाई फलो गर्छन्। नेपाल त ओरिजिन ठाउँ हो नि त, अनि जहाँ 29 वर्षसम्म त अनवरत बुद्धका पाइलाहरू परेको ठाउँ हो। त्यस कारणले चाहिँ उनका ज्ञानहरूलाई चाहिँ सयौँ युनिभर्सिटी, हजारौँ, वर्ल्डको त गर्ने हो भने हजारौँ युनिभर्सिटीहरूमा चाहिँ प्राज्ञिक लेभलमा चाहिँ उहाँको अध्ययन, उहाँका टिचिङ्सहरूको चाहिँ व्याख्या विश्लेषण हुन्छ, अहिले अध्ययन अनुसन्धान हुन्छ। त्यस कारणले चाहिँ यो 10%को मात्र होइन, यो सबैको हो भन्छु म चाहिँ।
हामी बुद्ध जन्मभूमि नेपाल हो भनेर गर्व गर्दै Buddha was born in Nepal भन्छौँ, भगवान् बुद्ध नेपालमा जन्मनुभयो भनेर।
हजुर,
तर सबैले बुद्ध शिक्षाको व्यावहारिक महत्त्व, व्यावहारिक पक्ष बुझ्न नसक्नु पनि एउटा समस्या हुनसक्छ हाम्रो समाजमा।
हो, त्यो चाहिँ हुनसक्छ।
ती कुराहरूलाई खुलाएर सबैसम्म बुद्ध शिक्षा पुर्याउनलाई के गर्न सकिन्छ?
एक त तपाईँले सोसियलाइजेसनको प्रोसेस हुन्छ नि, एकजना मान्छे जन्मिन्छ, त्यसको त जन्मिने बेलामा त त्यो त ऊ कुनै जातको पनि हुँदैन, कुनै धर्मको पनि हुँदैन होइन, ऊ चाहिँ कुनै वर्ग विशेषको हुँदैन नि। उसको चाहिँ मानसिक अवस्थामा हेर्ने हो भने त्यसलाई चाहिँ सोसियलाइजेसन को प्रोसेसमा चाहिँ हिन्दू बनाइन्छ, मुस्लिम बनाइन्छ, बौद्ध बनाइन्छ इत्यादि बनाइन्छ। तर एज अ ह्युमन बिइङ चाहिँ उसलाई उसको सोसलाइजेसनको प्रोसेस, उसको स्कुलिङ भनौँ होइन, उसलाई चाहिँ कसरी हुर्काइन्छ र उसको स्कुलमा चाहिँ के शिक्षा दिइन्छ र उसले सोसाइटीबाट चाहिँ के ग्रहण गर्छ, औपचारिक अनौपचारिक, त्यो कुराहरूले चाहिँ मान्छेको मानसिक विकास भनिन्छ नि, साइकोलोजी विकास गर्नलाई धेरै ठुलो भूमिका खेल्छ जस्तो मलाई लाग्छ। त्यस कारणले चाहिँ नेपाल चाहिँ बुद्ध जन्मेको देश हो र नेपालीहरू बुद्ध जन्मेको देशको जस्तै मान्छे देखिनको लागि चाहिँ मलाई चाहिँ स्कुलदेखि नै यो शिक्षाहरू चाहिँ इन्कर्पोरेट गर्नुपर्छ।
हजुर
र बुद्धिज्म भनेको चाहिँ श्रुतमय मात्र होइन नि त, सुनेर मात्रै त आचरणमा परिवर्तन हुँदैन। त्यस कारणले चाहिँ यसलाई अभ्यासको पनि त्यति नै जरुरी छ। जस्तो अभ्यास बुद्धिज्म भनेपछि ध्यानको मात्रै जस्तो कुरा आउने जस्तो बुझिन्छ, तर पञ्चशील मात्रै मान्छेले आफ्नो जीवनमा चाहिँ अवलम्बन गर्यो भने अब एन्टी करप्सन होइन, अब अरू चाहिँ पिस एन्ड कन्फ्लिक्ट यस्ता विषयहरू चाहिँ ल्याउन पनि पर्दैन होला जस्तो लाग्छ मलाई। किनभने मान्छेले स्वमूल्याङ्कन गर्नको लागि बुद्धिज्मले चाहिँ धेरै त्यो चाहिँ बाटो खोलिदिन्छ। र नेपालको सन्दर्भमा चाहिँ नेपाली हुँ भन्नको लागि चाहिँ बौद्ध हेरिटेजहरू, बौद्ध अभ्यासहरू, खास गरेर चाहिँ बुद्धले चाहिँ के शिक्षा दिएका थिए त्यो चाहिँ जीवनमा अवलम्बन गर्नुपर्ने छ। किनभने परियति, पतिपति र पतिभेद भन्छ नि त होइन पालीमा। परियति भनेको चाहिँ सुनेर लर्निङ गर्ने हो, किताब पढेर लर्निङ गर्ने हो। अनि त्यसलाई चाहिँ तपाईँले लर्निङ गर्ने भनेको जाँचमा लेख्नको लागि मात्र होइन नि, तपाईँको जीवनमा आचरण चाहिँ कसरी सुधार्दै लैजाने भन्ने हो। त्यस कारणले चाहिँ जबसम्म अभ्यास हुँदैन नि, अनि अभ्यास नभएसम्म चाहिँ त्यो रियलाइजेसन प्राप्त हुन्न। त्यस कारणले चाहिँ यो तिनटै फेजको कुराहरू चाहिँ हामीसँग नभएकै देख्छु म। त्यो चाहिँ त्यस कारणले चाहिँ यो भइदिएदेखि अलिकति नेपाली बुद्धको ठाउँको मान्छे हुन् भन्ने चाहिँ सुगन्ध आउँछ होला जस्तो लाग्छ।
यो बुद्ध शिक्षाको व्यावहारिक प्रयोगमा लैजाने कुरा भन्नाले यो साधारण सामान्य विद्यार्थी तहदेखि नै व्यवहारमा लैजान सक्ने कुरा भन्नाले बुँदागत रूपमा भन्न सकिन्छ, यी यी कुराहरू व्यवहारमा लग्न सकिन्छ भन्ने खालको।
हजुर, जस्तो कि पञ्चशीलकै कुरा गरौँ न, व्यवहारमा चाहिँ पञ्चशील भनेको त झुटो नबोल्ने।
हजुर
तिमीले आज दिनभरिमा चाहिँ कतिजनासँग झुटो बोल्यौ होइन, झुटो नबोल्ने, के अरे हत्या हिंसा नगर्ने, व्यभिचार नगर्ने होइन, यी चिजहरू चाहिँ अहिले सानै स्कुलको बच्चाहरू देख्यो भने तपाईँले बाटोमा देख्नुभयो भने चुरोट खाइरहेको हुन्छ, कति चाहिँ ड्रग एडिक्टहरूको चाहिँ जुनियर एजको मान्छेहरू, माइनरहरू अनि त्यसरी बिग्रिरहेको देखिन्छ होइन।
हजुर
यस्तो कुरा त सुधार हुँदै जान्थ्यो नि। त्यो चाहिँ सो रिफ्लेक्सन गर्ने मौका पनि बच्चाहरूले पाएको छैन, किनभने बाहिर यति धेरै हेर्ने चिज छ, आफूभित्र हेर्न पाएन क्या मान्छेले, हेर्ने त्यस्तो परिस्थिति बनेन। त्यस कारणले चाहिँ त्यो पनि हो। जस्तो हामीले प्यारेन्ट्सहरूसँग कस्तो व्यवहार गर्ने, छिमेकीहरूसँग कस्तो व्यवहार गर्ने होइन, सिँगालोवाद सूत्र छ नि, छ दिशाको चाहिँ डिरेक्सन भनेको हाम्रो आफूभन्दा जुनियर, आफ्नो वर्गको, आफ्नो गुरु लेभलको होइन, यो मान्छेहरूसँग चाहिँ कस्तो व्यवहार गर्ने भन्ने कुरा पनि मेजरमेन्ट त छैन नि हाम्रो होइन।
हजुर हजुर
यहाँ विद्यार्थीले टिचरहरू कुटेको छ, अनि टिचरले पनि विद्यार्थी पनि कुटेको छ होइन। यस्ता चिजहरू चाहिँ बुलिङको कुरा छ स्कुलमा होइन।
हजुर हजुर।
अब समानताको कुरा त भएन नि, मलाई पनि बाँच्न मन लाग्छ, मलाई पनि डिग्निटी चाहिन्छ भन्ने कुरा चाहिँ बच्चाले अर्को साथीलाई बुझेन। सिनियरले जुनियरलाई बुलिङ गर्ने, जुनियरले चाहिँ अब केटीहरूलाई बुलिङ गर्ने होइन, यस्तो कुराहरू चाहिँ स्कुलमा चाहिँ समस्या छ होइन। त्यस कारणले चाहिँ यो बौद्ध शिक्षाबाट चाहिँ अलिकति समाधान हुनसक्छ लाग्छ मलाई चाहिँ।
यहाँ विभागीय प्रमुख हुनुहुन्छ, यतिका अब 2.5 दशकदेखि त्रिभुवन विश्वविद्यालयले बौद्ध अध्ययन गराइराखेको छ, अध्यापन गराइराखेको छ होइन।
हजुर,
त्यहाँ अझै पनि समस्या छन् जसरी कुरा गर्नुभयो। विद्यार्थीहरू बौद्ध अध्ययन गर्न आउने कुराको त्यसप्रतिको रुचि अनि सङ्ख्यात्मक हिसाबले विद्यार्थीहरूको उपस्थिति कस्तो छ?
बुद्धिज्ममा चाहिँ मान्छेहरूको एकदमै चासो भएको, रुचि भएको, त्यो चाहिँ म अब लगभग 2 दशक हुन लाग्यो मैले बुद्धिज्ममै अध्ययन गरेर त्यसमै काम गर्न थालेको। सबैतिर जोड्दाखेरि त्यो बेलाको र अहिले 2 दशक पछाडिको परिस्थितिहरू चाहिँ एकदमै सुधारिएर आएको चाहिँ म देख्छु होइन। धेरै मान्छेहरूलाई चाहिँ बुद्धिज्म चाहिँ एकदम पढ्नुपर्ने विषय हो भन्ने कुराको चाहिँ त्यो किसिमको जिज्ञासा, त्यो किसिमको चाहना भएको चाहिँ एकदमै पाइन्छ। सुरु सुरुमा हामी आउँदाखेरि मै पढ्दाखेरि चाहिँ यो हाम्रो धर्म हो त्यस कारणले पढौँ भन्ने जस्तो हुन्थ्यो। अरू भनौँ न गैर बुद्धिस्टहरू चाहिँ अलिक कमै जस्तो देखिन्थ्यो। तर अहिले चाहिँ सबैले पढ्ने हो यो, सबै यो चाहिँ हाम्रो हो भन्ने खालको चाहिँ अपनत्व चाहिँ भइसकेको देख्छु। र मोटामोटी हाम्रो किर्तिपुरमा भनौँ न, बौद्ध अध्ययन केन्द्र विभागमा चाहिँ एक थरी चाहिँ बुद्धिज्मलाई चाहिँ यसलाई पेसा बनाउँछु भनेर आउनेहरू पनि हुनुहुन्छ एक थरी। अर्को थरी चाहिँ नेपालको चाहिँ टुरिज्मको ठुलो हिस्सा चाहिँ बौद्ध पर्यटनले चाहिँ ओगटेको छ। तपाईँ केही विद्यार्थीहरू चाहिँ अब रिटायर एज भयो, अब बुद्धिज्म चाहिँ कहिलेदेखि पढ्न मन लागिरहेको थियो, अब चाहिँ बुद्धिज्म पढौँ होइन, अनि के रहेछ भनेर त्यसरी अलिकति म्याच्योर्ड एजमा चाहिँ आएर अध्ययन गर्ने 80-81 वर्षसम्मका विद्यार्थीहरू पनि हामीसँग हुनुहुन्छ।
हजुर
त्यस कारणले चाहिँ यो ओपन टु अल, सबै किसिमको सबै लेभलको मान्छेहरू हुनुहुन्छ। र सिलेबस पनि त्यस्तै एक किसिमले नेपालको चाहिँ हेरिटेज, नेपालको पर्यटन, त्यसपछि अब बुद्धिस्ट लिट्रेचरहरू, नेपालको बुद्धिस्ट हिस्ट्री, वर्ल्डभरिको बुद्धिस्ट हिस्ट्री र महायान बुद्ध धर्म भनेको के हो, यहाँ कहाँ कहाँ अभ्यास हुन्छ, स्थविरवाद के हो, कहाँ कहाँ अभ्यास हुन्छ भन्ने खालको चाहिँ डाइभर्स लेभलको अध्ययन चाहिँ अध्यापन हामीसँग हुन्छ। र त्यो माथि बौद्ध कला होइन, अब विभिन्न मूर्तिहरूलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने होइन, र अरूलाई चाहिँ कसरी चिनाउने त, यो चाहिँ लिच्छवी कालको हो कि यो मल्लकालको हो कि होइन, यो चाहिँ काल निर्धारण गर्ने र त्यसको लिपिहरूको बारेमा पनि यो धेरै हामीले चाहिँ विद्यार्थीलाई दिएर राम्रो जनशक्ति उत्पादन गर्छौँ।
हजुर हजुर।
यस्तै छ हाम्रो।
जुन हामी शिक्षा प्रणाली अभ्यास गरिराखेका छौँ, हाम्रा केटाकेटीहरू भनौँ न, युवा पुस्ता, उनीहरूलाई हामी गरिखाने शिक्षा दिने भनेर प्राविधिक यो व्यावसायिक शिक्षामा जोड दिन्छौँ।
हजुर हजुर हजुर।
लगभग पाठ्यक्रमका ढाँचाहरू नै त्यसैमा केन्द्रित देखिन्छन्। साथै हामी हरेक समाजका कुन देशमा अब कति पढिसकेपछि कुन देशतिर जाने त भनेर यो अन्तर्राष्ट्रिय आप्रवासन धेरै चर्केर गइसकेको छ। यो युवा पुस्तालाई बौद्ध दर्शनको अध्ययनले, बौद्ध शिक्षाको अध्ययनले गरिखाने अवस्थामा पुर्याउँछ त?
डेफिनेटली नै पुऱ्याउँछ यसले, किनभने सबै विषयहरूका आफ्ना गरिमा हुन्छन् नि। अहिले अब डक्टर पढ्यो भने भोलि बिहानै काम पाइन्छ, इन्जिनियर पढ्यो भने भोलि बिहानै काम पाइन्छ, अथवा IT consultant भयो भने चाहिँ अनलाइनमा थुप्रै जबहरू हुन्छन् भने जस्तो बुद्धिज्ममा चाहिँ त्यस्तो त कुरा छैन। तर चाहिँ यो एउटा हाम्रो सम्पदा हो नि त। त्यस कारणले चाहिँ सम्पदा संरक्षण नभएसम्म हाम्रो चाहिँ अस्तित्व के त, हाम्रो पहिचान के त होइन? किन हामीले चाहिँ बुद्ध जयन्ती मनाउनु पर्यो त? बुद्ध जयन्ती मनाएर बेनिफिट त हुनेवाला त केही छैन। त्यस कारणले चाहिँ यो हाम्रो कल्चर हो, हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो। र 2500-2600 वर्ष पहिलादेखि चाहिँ जुन हाम्रोमा उत्पत्ति भएको ज्ञान छ त्यो चाहिँ समग्र मान्छेहरू बिचमा पुगी पनि सकेका छैनन्, उनीहरू त्यति चाहना गरिरहेछन्। त्यस कारणले चाहिँ यो त हाम्रो एकदमै ठुलो सम्पदा हो। त्यस कारणले चाहिँ यसको डिसिमिनेसन गर्ने कसरी भन्दाखेरि त म्यान पावर त चाहियो नि। त्यस कारणले चाहिँ अध्ययन अध्यापनको क्षेत्रमा चाहिँ यसको चाहिँ स्कोप पनि छ। हाम्रो देशमा मात्र होइन नि त, हामी यति सानोमा मात्रै नहेरौँ, किनभने अफ्रिकामा पनि बुद्धिज्म छ, अमेरिकामा पनि अमेरिकन बुद्धिज्म छ, अफ्रिकन बुद्धिज्म छ, कोरियन बुद्धिज्म छ, चाइनिज बुद्धिज्म छ। नेपालबाट आएको भनेपछि चाहिँ तपाईँ संस्कृत पढाइ हुन्छ विदेशतिर कति धेरै होइन। त्यस कारणले चाहिँ नेपालीहरूको स्कोप त छ एकदमै राम्रो, त्यो इन्जिनियरिङ जस्तो छैन। तर अरू विधाको मान्छेहरूले पनि यो पनि अलिकति बुझ्यो भने चाहिँ एकदमै सुनमा सुगन्ध हुन्छ। किनभने बुद्धिज्मले चाहिँ गुड ह्युमन बिइङ बनाउनलाई चाहिँ सहयोग गर्छ नि त। अहिले वर्ल्डभरिकै समस्या छ होइन, वारहरू चलिरहेछन्, एकतिर वार चलिरहेछन्, अर्कोतिर चाहिँ खान नपाइरहेछन् मान्छेहरू, महँगी बढिरहेछ। त्यस कारणले चाहिँ यो अल्टिमेटली रुट चाहिँ पञ्चशील भयो। र यस्तो काउन्सिलर मान्छेहरू होइन, ह्युमन साइकोलोजीको बारेमा बुझ्ने मान्छेहरू बुद्धिज्मले नै उत्पादन गर्छ नि त। अनि त्यस्ता चाहिँ गुड ह्युमन बिइङहरूले चाहिँ एउटा एजेन्टको रूपमा चाहिँ सोसाइटीमा चाहिँ काम गर्न सक्छन्। त्यस कारणले चाहिँ यो इमिडिएट बेनिफिट हेर्ने हो भने चाहिँ आजको भोलि होइन, तर चाहिँ long term social development, human development, सिभिलाइजेसनको कुरामा चाहिँ त्यो कम्प्युटर जोड्ने भन्दा यसको चाहिँ बढी भ्यालु छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि good human being with professional skills भयो भने बनाउनलाई चाहिँ यो बुद्ध शिक्षाले सघाउँछ।
बनाउन पनि हो। हजुर
हामी बुद्ध जयन्तीको क्रममा कुराकानी गर्दै गर्दा अब आजको समय लगभग सकिन लाग्यो।
हजुर,
कुराकानी अब बुद्धले सिकाउनु भएका अपार ज्ञानको विषयमा यति छोटो समयमा उहाँको बुद्ध जयन्ती हामीले मनाइसक्दैनौँ पक्कै पनि, होइन?
सक्दैन। हजुर
समग्रमा यहाँले चाहिँ हामीले यसरी बुद्ध जयन्ती मनाउँदाखेरि हामी सम्पूर्ण नेपाली जो बुद्ध जन्मभूमि लुम्बिनीको वरपर छौँ र सबै मानिसहरू नेपालभन्दा बाहिर पनि हुनुहुन्छ जसले बुद्धप्रति श्रद्धा राख्नुहुन्छ, बुद्धको ज्ञान अपनाउनुहुन्छ, सबै र खास गरी युवा पुस्तालाई यो बुद्ध जयन्ती हामीले कसरी मनाउँदा अझ सार्थक हुन्छ, त्यसमा केही बुँदागत सुझावहरू दिन सक्नुहुन्छ?
हजुर।
हजुर
बुद्ध जयन्ती भनेको चाहिँ बुद्धको त्रिसंयोग परेको एउटा पावन दिन हो। र बुद्धलाई चाहिँ हामीले कसरी सम्झिने भन्दाखेरि चाहिँ बुद्धले भन्नुभएको छ, जसले धर्मलाई देख्छ उसले बुद्धलाई देख्छ होइन। अब बुद्धलाई देख्ने, बुद्धलाई सेलिब्रेसन गर्ने भनेको चाहिँ बुद्धको टिचिङ्सहरूलाई सेलिब्रेसन गर्ने रहेछ क्या खासमा होइन।
हजुर
बुद्धको टिचिङ्सहरूलाई सेलिब्रेसन गर्ने भनेको त्यसलाई अवलम्बन गर्ने हो खासमा।
हजुर
त्यस कारणले चाहिँ यो बुद्ध जन्मेको देश भनेपछि चाहिँ महेन्द्रको पालादेखि कम्तीमा त्यो दिनमा चाहिँ हिंसा नगर्ने भन्ने एउटा सन्देश गएको थियो नि है। त्यस कारणले चाहिँ बुद्धको टिचिङ्सलाई चाहिँ हामीले कसरी जीवनमा अवलम्बन गर्ने भनेर चाहिँ त्यसको चाहिँ सोधखोज गर्ने, त्यसको चाहिँ गुणानुस्मरण गर्ने र एक वर्षलाई चाहिँ रेनु गर्ने हो नि, फेरि फेरि बुद्ध जयन्ती आउँछ होइन।
हजुर।
त्यस कारणले चाहिँ यो सभ्य सुसंस्कृत बुद्धले जस्तो समाजको चाहिँ परिकल्पना गरेका थिए, त्यस्तो खालको समाजको परिकल्पना गर्नलाई इच इन्डिभिजुअल भनौँ न, प्रत्येक व्यक्तिले चाहिँ साधना गर्यो भने यो सबै त राम्रो भइहाल्छ। व्यक्ति व्यक्ति मिलेरै समाज बन्ने हो नि
भनेपछि बुद्ध जयन्तीमा बुद्धले सिकाउनु भएको ज्ञानको अनुसरणको उत्सव गरेर हामीले वर्षभरिको लागि नवीकरण गर्ने र वर्षभरि पालन गरेर फेरि अर्को अर्को बुद्ध जयन्ती मनाउने भन्ने यहाँको आशय।
होइन। अब जस्तो पञ्चशील मात्रै हामी जीवनमा अवलम्बन गर्न सकियो भने
हजुर।
अब भिक्षुले पालन गर्ने, भिक्षुणीले पालन गर्ने अष्टशील, दशशील होइन। अब महायानमा चाहिँ 36 शीलहरू र भिक्षुले चाहिँ 227, भिक्षुणीले 311, थुप्रै नियमहरू छन् होइन। त्यो नियमहरू किन बनाइएको भन्दाखेरि चाहिँ त्यो व्यक्तिलाई चाहिँ बुद्ध जस्तो बनाउन बनाइयो हो नि खासमा। र बुद्ध जयन्ती भनेको नि बुद्धको चाहिँ स्मरण गर्ने हो। जस्तो कि राजकुमार हो नि त बुद्ध त, बुद्ध चाहिँ राजकुमार हुन् र राजकुमारले सबै थोक त्याग गरिसकेर अनि मात्रै बुद्ध बन्या हुन् नि, सब थोक छोडेर गरे हुन्। एकजना राजकुमारले नखाई नखाई पनि कति दिन बसे होइन, र ज्ञानको खोजमा हिँडेको हुन् बुद्ध र ज्ञान प्राप्ति गरे हुन्। र हाम्रो पनि केही खोज छ भने बुद्ध जसरी नै त्याग गर्नुपर्छ भन्ने पनि एउटा चाहिँ सन्देश हुनसक्छ होइन। अनि बुद्धलाई चाहिँ संसारले किन मान्छ, अलिकति वैज्ञानिक छ बुद्ध धर्म भनेर चाहिँ आइन्स्टाइनले नै भन्छन् नि होइन। अब धर्म त मान्नु पर्यो भने चाहिँ म चाहिँ बुद्ध धर्म मान्छु, किनभने यसको अभिधम्ममा हाम्रो व्यवहारको, हाम्रो चरित्रको, र हामीले सोच्ने प्रक्रियाको चाहिँ विशद विश्लेषण छ होइन। अहिले साइकोलोजीमा तपाईँ जानुभयो भने पनि त्यहाँ अन्तिम प्रश्न आयो भने यो चाहिँ अभिधम्मतिर हुनसक्छ भन्ने चाहिँ उहाँहरूको विश्लेषण छ। त्यस कारणले चाहिँ हाम्रो ह्युमन बिहेभियर, सोसल बिहेभियरहरूको चाहिँ अध्ययन गर्नु र त्यसलाई चाहिँ कसरी निर्मूल गर्न सकिन्छ भनेर अध्ययन गर्नु चाहिँ बुद्ध जयन्ती मनाउने हो होइन। बुद्धले दिएको उपदेशहरूबाट चाहिँ कसरी समाजलाई चाहिँ सुधार गर्न सकिन्छ भनेर त्यसलाई चाहिँ व्यवहारत अवलम्बन गर्ने, व्यक्तिबाट अथवा संस्थाबाट अथवा राज्यबाट होइन, यो सबैतिरबाट चाहिँ त्यो अवलम्बन गर्नु चाहिँ बुद्ध जयन्ती हो। यो चाहिँ अब बुद्ध जयन्तीको आइसकेपछि चाहिँ एउटा फेस्टिभल जस्तो आउँछ क्या हाम्रो देशमा चाहिँ।
हजुर,
अब सबै प्लेन चढेर लुम्बिनी जाने, उद्घाटन गर्ने होइन, अनि फेरि प्लेन चढेर काठमाडौँ आउने, अनि बुद्ध जयन्ती ठुल्ठुलो टेलिभिजन स्क्रिनहरूमा देखाउने होइन। यो किसिमको चाहिँ बुद्ध जयन्ती आएपछि अब चाहिँ सुरु भयो। तर बाँकी 11 महिना सुतेर बस्ने होइन नि त। बाँकी यो 724 आवर नै बुद्धको चाहिँ अभ्यास हुनुपर्ने हो। त्यो फेरि कठिन कुरा पनि होइन नि, सबैले गर्यो भने त सबैको उद्धार हुने हो। त्यस कारणले चाहिँ मेरो विचारमा चाहिँ बुद्धको टिचिङ्सहरूलाई चाहिँ अनुसरण गर्नु चाहिँ बुद्ध जयन्ती हो भन्ने चाहिँ लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद यहाँले समय दिएर हामीसँग यति महत्त्वपूर्ण कुराकानीहरू गर्नुभयो।
धन्यवाद। हजुर,
यहाँलाई बोधि टेलिभिजनको तर्फबाट साधुवाद।
हस्, मलाई पनि अब 2570औँ बुद्ध जयन्ती वैशाख पूर्णिमाको उपलक्ष्यमा चाहिँ आफ्नो केही कुराहरू राख्नलाई चाहिँ मौका दिनुभएकोमा बोधि टेलिभिजनलाई म मेरो चाहिँ विभागको तर्फबाट चाहिँ धेरै धन्यवाद दिन्छु। धन्यवाद छ।
प्रिय दर्शक, हामीले आज बुद्ध जयन्ती विशेष कार्यक्रममा कुराकानी गऱ्यौँ त्रिभुवन विश्वविद्यालयको बौद्ध अध्ययन केन्द्रीय विभागका विभागीय प्रमुख डाक्टर चन्द्रकला घिमिरेज्यूसँग। उहाँसँगको कुराकानीबाट यहाँहरूले प्रशस्त लाभ लिन सक्नुहोस् र यही उत्प्रेरणाले हामी हाम्रो सभ्य, सुसंस्कृत र समुन्नत समाज निर्माणको बाटोमा अघि बढ्न सकौँ, यो उत्प्रेरणा लिन सकौँ, यही कामना गर्दै आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।